दुर्घटना भएर आमाको मृत्युपछि हेर्नुहोस् यति बेला भाइ गायब भएको छ।
जता भयो नि छिटो आइज, हेर दिदीको, दिदीलाई हेर, मम्मी नभए नि उहाँ त छिटो आइज, कहाँ छस्? फोन नि उठाउँदैन, अनु भनिदेऊ न यहाँ सबैलाई भनिदेऊ न। दाइ बाबु खोइ, बाबु खोइ, भाइ खोइ, म यता छोड्दैन भनेको होइन, गयो जाम जाम खोज्न जाम, म आउनै हुन्थेन कि नाना, म आउनै।
दर्शकवृन्द, समाजसेवी गिभिना मगरको आमाको दुर्घटना भइसकेपछि, मृत्यु भइसकेपछि यति बेला भाइ नै गायब। दर्शकवृन्द, गिभिना मगरले टिकटक लाइभमा यहाँ देखिराख्नु भएको होला तपाईँहरूले पनि कराई कराई रुई कराई चिच्याइकन भाइ कहाँ छस्, भाइ कहाँ छस् भनेर सम्पर्कमा आइज भनेर रुई कराई गरेको दृश्यहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देख्न सक्छौँ र उहाँकै पर्सनल आइडीबाट पनि उहाँले चाहिँ लाइभ गरिराख्नु भएको दृश्यहरू देख्न सक्नुहुनेछ। दर्शकबिन, आखिर यी परिवारमा यत्रो ठुलो वज्रपात परेको छ। दर्शकबिन, आखिर ती गिभिना मगरको भाइ एक्कासी कहाँ गयो त? आमाको त्यो घटना देख्नु नसकेर पक्कै पनि उहाँ कहाँ गयो? दर्शकबिन, पक्कै पनि हामी देश विदेशबाट चाहिँ उहाँहरूको परिवारलाई यति बेला उहाँहरूको परिवार यस्तो चाहिँ यस्तो दुःखमा डुबेको छ। यति बेला उहाँहरूको होसै छैन। उहाँहरूको यति बेला चाहिँ हरेक चाहिँ मानसिकताहरू सबै चाहिँ आमापट्टि नै गइरहेको छ, ती दुर्घटनापट्टि नै गइरहेको छ भने यति बेला चिन्तित परिरहेको छ। ती परिवारहरू एकदम दुःखमा परिरहेको छ। ती परिवारहरू, ती भाइ कहाँ गयो त? दर्शकबिन, पक्कै पनि हामी देश विदेशबाट चाहिँ उहाँहरूलाई सान्त्वना दिउँ। उहाँहरूको जीवनमा यस्तो चाहिँ ठुलो चाहिँ घटना यसै पालि चाहिँ घटेको छ। दर्शकबिन, यस्तो खुसीको दिनहरूमा भर्खरै मात्रै विवाह बन्धनमा बाँधिएकी चाहिँ गिभिना मगरको यति राम्रो परिवारमा यस्तो ठुलो वज्रपात परेको छ। पक्कै पनि हामीले उहाँहरूलाई चाहिँ सान्त्वना दिनका लागि चाहिँ हामीले हरेक क्षेत्रबाट, हरेक ठाउँबाट चाहिँ हामीले उहाँहरूलाई हौसला दिनु अति नै आवश्यकता छ यति बेला। दर्शकबिन, हेर्नुहोस् त जुन गिभिना मगर रुइरहेको दृश्यहरू। दर्शकबिन, कहाँ गए त ती भाइ? अचम्म परिरहेको छ, एकाएक गायब भएको छ। यति बेला भाइ नै छैन त्यहाँनिर। गिभिना मगर एक्लो महसुस भइरहेको छ, एक्लो छु जस्तो लागिरहेको छ। यति बेला सहयोग सपोर्ट कसको चाहिन्छ त? दर्शकबिन, पक्कै पनि तपाईँ हाम्रो नै सहयोग सपोर्ट यति बेला चाहिन्छ। पक्कै पनि कमेन्टमा चाहिँ उहाँलाई सम्झाउनु बुझाउनु होला। एक दिन यो संसार छोडेर त सबैले जानु छ, तर यो यति ठुलो घटना उहाँहरूको जीवनमा एक्कासी घट्दाखेरि चाहिँ यस्तो ठुलो चाहिँ उहाँहरूलाई चोट परेको छ र यति बेला आमाकै दुर्घटनाको कारणले भाइ पनि गायब छ भने गिभिना मगरको आँखाबाट आँसुको खोला बगिरहेको छ, आँखाबाट आँसु झरिरहेको तपाईँहरूले चाहिँ उहाँको टिकटक लाइभमा देख्नु भएको छ। आखिर ती कमोल मन भएका गिभिना मगर हुन्। हरेक चाहिँ सामाजिक सञ्जालतिर तपाईँहरूले देखिराख्नु भएका दुःख पीडा परेका दुखी गरिबको अनुहार हेरेर, उहाँहरूको जिन्दगी हेरेर आँसु झारिरहेको, अलिकति पीडा पर्दा रुने चाहिँ आँसु झार्ने, आँसु खोला बगाउने ती गिभिना मगर यति बेला हेर्नुहोस् त, यस्तो ठुलो चोट पर्दा के भएको होला? रुएको त देखिरहेको छ, तर उहाँहरूको दिमागलेसम्म अहिलेसम्म काम गरेको छैन ती परिवारले। पक्कै पनि तपाईँ हामीले फोन गरेर या हुन्छ या सामाजिक सञ्जालबाट हुन्छ उहाँहरूलाई सान्त्वना दिइराख्नुपर्छ यति बेलाको समयमा, किनकि यति बेलाको समयमा सपोर्ट चाहिने भनेकै तपाईँ हामी हो। र तपाईँहरूले पक्कै पनि भिडियोद्वारा चाहिँ कमेन्टद्वारा चाहिँ भिडियो सेयर गरेर हुन्छ उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ सान्त्वना दिनुपर्छ। यति बेला यस्तो ठुलो चाहिँ चोट परेको छ ती परिवारहरूमा। पक्कै पनि तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहुन्छ होला र उहाँलाई फोन गरेर हुन्छ या भिडियोबाट हुन्छ उहाँहरूलाई सान्त्वना दिनुहुन्छ भन्ने पूर्ण म आशा राख्दछु। यति बेला भाइ पनि गायब भएको कारणले गर्दाखेरि उहाँ भाइको खोजी तलासीमा छ, बा भाइलाई पनि के हुने हो कि भन्ने उहाँलाई मनमा एकदम त्रास र डर चाहिँ छाइरहेको छ यति बेला उहाँको मनमा। हेर्नुहोस्, तपाईँहरूले पक्कै पनि यो भिडियोमा देख्न सक्नुहुनेछ, भाइ कि भाइ भनेर चिच्याइरहेको छ। आखिर घटना त घटिसक्यो, घटिसकेको घटनालाई हामीले मान्छे पनि मृत्यु भइसकेको मान्छेलाई जिउँदो बनाउन त सकिँदैन, तैपनि हामीले हौसला चाहिँ अनिवार्य रूपमा दिनुपर्छ भन्ने मेरो तपाईँहरू समक्ष आग्रह हो दर्शकवृन्द।